नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा पनि विभिन्न स्रोतबाट साभार गरिएका तीनवटा कथाहरू लिएर आएको छु। आशा छ तपाईलाई आजका कथाहरू मनपर्नेछन्। भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने दैनिक रूपमा नयाँ नयाँ कथा सुन्नका लागि यस च्यानललाई सब्स्क्राइब गर्नुहोला। आजको लागि पहिलो कथा रहेको छ पौराणिक कथा, छोरासँग बैंस साटेका राजा ययातीको कथा। नहुष भन्ने राजाका 6 भाइ छोराहरू थिए। जेठा यति थिए भने ययाति माइला थिए। यसरी नै समयाति, आयाति, बियाति र कृति ययातिका भाइहरू थिए। राजा नहुषले राज्य सञ्चालनको भार यतिलाई दिन चाहन्थे। यतिले राज्य सञ्चालन गर्ने काम लिन मानेनन्। यतिलाई राज्य सञ्चालनमा हुने विविध खाले कुकर्महरू, भोग विलासका कर्महरूलाई उनले घृणा गर्दथे। उनले आफ्नै बाबु नहुषले शक्तिको आँटमा इन्द्रकी पत्नी शचीसँग सहवास गर्ने कुप्रयास गरे। यसको नतिजा ब्राह्मणहरूको श्रापले गर्दा सर्प वा अजिङ्गर भएर इन्द्र पदबाट झर्न परेको घटनालाई भुल्न सकेका थिएनन्। साथै राज्य सञ्चालनकर्ताले हरेक किसिमका दाउपेच राज्य सञ्चालनमा गरिने विविध व्यवस्थापनमा राजाले मानव जीवनको अमूल्य रत्न आत्मस्वरूपलाई नै भुलेको हुन्छ भन्ने उनको धारणा थियो। यस्तो शुद्ध भावनामा रहेका यतिलाई राज्य प्रलोभनले छोएन र उनी राज्य सत्ताबाट अलगिए। यसरी यति राज्य सत्तामा नरहने भएपछि ययातिले राजा बन्ने मौका पाए र आफ्ना चार भाइलाई चार दिशामा नियुक्त गरेर देवयानी र शर्मिष्ठासँग विलासिताको जीवन बिताउन थाले। ययातिले देवयानी र शर्मिष्ठालाई प्राप्त गर्ने मौका पनि यसरी जुरेको थियो। शर्मिष्ठा दैत्यराज वृषपर्वाकी छोरी थिइन्। एक दिन उनी गुरु शङ्कराचार्यकी पुत्री देवयानीका साथसाथै अन्य साथीहरूसँग सुन्दर बगैँचामा टहलिरहेका थिए। त्यो बगैँचामा एउटा सुन्दर जलाशय थियो। सबै युवतीहरू जलाशयको डिलमा कपडा राखेर नाङ्गै पौडी खेल्न थाले। यसै समयमा महादेव र पार्वती साँडेमा चढेर यही मार्ग हुँदै आएको देखेपछि शर्माउँदै आएर हतारिँदै कपडा लगाउन थाले। हतारमा लुगा लगाउँदा देवयानी र शर्मिष्ठाका कपडा साटिए। देवयानीमा ब्राह्मण पुत्री भएकोमा अहमता थियो। देवयानीले आफ्नो अहमतालाई प्रदर्शन गर्दै शर्मिष्ठालाई तथा नाम गाली गरिन्। शर्मिष्ठा पनि दानव राजकी पुत्री, उनी पनि के कम, उनले पनि देवयानीलाई तथा नाम गाली गरिन्। यतिसम्म कि देवयानीलाई भिखारीको संज्ञा दिँदै कुकुर र कागले घर घरमा कलो चियाए झैं दरबार र जजमानको दैलो चियाउनेमा यत्रो फुर्ती भन्दै समातेर इनारमा फालिदिन् र शर्मिष्ठा आफ्नो दरबारतिर लागिन्। केही क्षणमा राजा ययाति शिकार खेल्दै जाँदा त्यही इनारमा पुगे र पानी खान खोज्दा देवयानीलाई नाङ्गो रूपमा इनारभित्र देखे। राजाले आफ्नो ओट्ने देवयानीलाई दिएर लगाउन लगाई इनारबाट हातले समातेर निकाले। ययातिलाई आफ्नो घटनाक्रमलाई देवयानीले सबै सुनाइन् र राजाले समातेको हात सधैँ राजाको नै बनोस् भन्दै विवाहको प्रस्ताव राखिन्। राजाको यो प्रस्तावमा एउटी ब्राह्मण कन्याको विवाह क्षत्रियसँग कसरी हुन सक्छ र भनी प्रश्न राखे। देवयानीले बृहस्पतिका छोरा कचले उनलाई दिएको श्रापमा उनको विवाह कुनै पनि ब्राह्मण कुमारसँग हुन नसक्ने भएकोले अर्को कुनै जातसँग विवाह गर्नुपर्ने उनको बाध्यता हो भनी राजासँग प्रस्ताव राखेपछि ययातिले विवाहको प्रस्ताव स्वीकारे। देवयानी पनि ऋषि बाबुसँग गएर भएका सबै घटना सुनाइन्। शुक्राचार्यलाई यस घटनाले निकै दुखित बनायो। शुक्राचार्य पनि साह्रै विरक्त भए। उनले यो ठाउँ छाडेर छोरीलाई लिएर अन्यत्र जाने तयारीमा जुटे। वर्षा पर्वा पनि छोरी र गुरुपुत्रीबीच भएको यो झगडामा दुखित भए। शक्तिशाली गुरुले आफ्नो राज्य छाड्दा अनिष्ट हुन सक्ने धारणा राजाको मनमा पलायो। राजा शुक्राचार्यसँग गएर राज्यलाई त्यागेर त्यहाँबाट अन्यत्र नजानका लागि आग्रह गरे। ऋषिले पनि छोरी देवयानीले मागेका कुरा पूर्ण गरिदिएमा राज्य नछोड्ने धारणा राखे। देवयानीले पनि राजाको कुरा सुनिसकेपछि मैले जो कोहीसँग विवाह गरे पनि शर्मिष्ठाले आफ्ना सहेली सहित मेरो सेवामा दाखिला होउन् भन्ने शर्त राखिन्। राजा वृषपर्वाले देवयानीको यो मागलाई स्वीकार गर्न तयार हुनको लागि छोरीलाई सम्झाए। आफ्नो बाबुको राज्यमा नै अनिष्ट हुने कुराले गर्दा देवयानीको सेवारत हुने कुरा शर्मिष्ठालाई स्वीकार्य भयो। देवयानी र ययातिको धुमधामले विवाह भयो। शर्मिष्ठा देवयानीको सेवा गर्न गइन्।
एक ब्राह्मण पुत्री रानी बनेर जानु र राजाकी छोरी उसकी दासी भएर सेवा गर्नुपर्ने यस्तो अवस्थामा एक दिन शर्मिष्ठाको मनमा विचार पलायो। उनले राजासँग ऋतुदान सम्बन्धमा न्याय माग्ने अठोट लिइन् र राजन, मलाई न्याय चाहियो, मलाई ऋतुदान दिनुहोस् भन्ने आफ्नो धारणा राखिन्। राजा धर्म सङ्कटमा परे। देवयानीसँग विवाह हुँदा ऋषिले शर्मिष्ठासँग आँखा नलगाउनु, यदि आँखा लगाइयो भने राम्रो हुने छैन भनी राजालाई सचेत गराएका थिए। आज आएर शर्मिष्ठाले न्यायको खोजी गरिन्। यो पनि तत्कालीन समयानुकूल शर्मिष्ठाले ऋतुदानको माग गर्नु धर्म अनुकूल र न्याय अनुकूल भएकोले ऋतुदान दिने निर्णयमा राजा पुगे। शर्मिष्ठाले ऋतुदान पाइन्। उनीबाट पनि सन्तान जन्मन थाले। घटनाक्रम हुँदै जाँदा देवयानीलाई यो कुरा पत्ता लाग्यो। उनी निकै आक्रोशित भइन्। राजा ययातिले निकै सम्झाए, तर देवयानीले कुनै कुरा सुनिनन्। उनी आफ्ना बाबु भएको ठाउँमा जान लागिन्। राजा ययातिले धेरै सम्झाए, तर उनले कुनै कुरा सुन्न चाहिनन्। सारा कुरा देवयानीले आफ्नो बाबुलाई भनिन्। ऋषि पनि साह्रै रिसाएर राजालाई बुढो भइजा भनी श्राप दिए। ऋषिले श्राप त दिए, तर यो श्रापले राजा मात्र नभएर रानी देवयानी पनि पीडित हुने भइन्। यो कुरा न त ऋषिलाई नै ज्ञात भयो, न आवेशमा आएकी देवयानीलाई नै। राजालाई भने अझै भोगविलासमा रम्ने धोका पुगेको थिएन। राजाले ऋषिसँग यो श्रापले राजा मात्र नभएर देवयानीलाई पनि अप्ठ्यारो पर्ने भएकोले श्राप फिर्ता लिन आग्रह गरे। राजाको धेरै आग्रहपछि श्राप त फिर्ता लिएनन्, बरु राजालाई जाऊ, कसैले वैश दिन्छ भने साटेर ल्याऊ र रमन गर भनेर वरदान दिएर पठाए। यो वरदान कसरी सम्भव हुन्छ त भन्दै राजा सोचमा डुबे र घरतिर लागे। राजाले छोराहरूबाट जवानी साट्न चाहे र सर्वप्रथम जेठा छोरा यदुसँग विषय सुखसँग उनी अझै तृप्त नभएकोले उनको बुढ्यौली केही क्षणको लागि यदुको जवानी साट्नको लागि आफ्नो धारणा राखे। तर यदुले सिधै उमेर नपुगी आएको बुढ्याइलाई साटेर बाँच्न नचाहेको जवाफ दिँदै भने कि वैराग्य आउनका लागि पनि मानिसले विषय सुख प्राप्त गर्नुपर्छ, त्यसो हुँदा वैश साट्न नसक्ने जवाफ दिए। यसरी नै राजाले तुर्वसु, द्रुहिमु र अनुलाई पनि आफ्नो जिज्ञासा राखे। यी सबै छोराले राजाको बुढ्यौलीसँग जवानी साट्न चाहेनन्। अन्तिममा राजाले सबैभन्दा सानो छोरो पुरुलाई आफ्नो यथार्थ प्रस्ट्याए। पुरु विद्वान थिए। उनलाई धर्म तत्त्वको बारेमा थाहा थियो। पुरुलाई यो शरीर भनेको नशावन हो। यदि पिताको दया रहेमा छोराले परम पद प्राप्त गर्न सक्छ भन्ने ज्ञान थियो। पुरुले यो पनि जान्दथे कि पुत्रको शरीर पिताबाटै प्राप्त भएको हो आदि विचारलाई पुरुले केलाए। पुरुले श्रीमद् भागवतमा पिताको आज्ञापालनको सम्बन्धमा पुत्रको वर्गीकरण गरेको कुरालाई स्मरण गरे। श्रीमद् भागवतमा भनिएको छ, उत्तम पुत्र त त्यो हुन्छ जसले पिताको भन्नु अगावै बुझेर काम गर्दछ। पिताले भनेपछि भनेको कुरालाई कार्यान्वयन गर्ने पुत्र मध्यम हुन्छ। पिताको आज्ञा पाएपछि बाध्यताले पालन गर्ने पुत्र अधम हो। पिताको कुरालाई कुनै प्रकारको पनि मान्दैन भने त्यस व्यक्तिलाई छोरो भन्नु नै भूल हो। त्यो त पिताको मलमूत्र हो। यी बानीलाई पुरुले केलाए, विश्लेषण गरे अनि बाबुको आज्ञा पालन गर्नु छोराको दायित्व हो भन्दै आफ्नो जवानी बाबुको बुढ्यौलीसँग साट्न सहर्ष स्वीकारे। ययातिले छोराको जवानीलाई प्रयोग गरेर विषय भोगमा रम्न थाले। ययातिले सातै द्वीपहरूमा एक छत्र राज गर्दै 1000 वर्षसम्म विषय भोगमा रम्दा पनि उनमा विषय भोगमा तृप्त हुन सकेन। मानिसले सबै कामहरूलाई पाखा लगाएर कुनै एक चीजमा प्राप्त गर्न चाहन्छ भने धेरै हदसम्म प्राप्त हुन सक्छ। जो विषय भोग ययातिले छोराबाट वैश प्राप्त गर्न सफल भए। जुन चीजमा मानिस धेरै लिप्त हुन्छ, अन्त्यमा त्यही कर्मबाट मानिसमा वैराग्य उत्पन्न हुन्छ। राजा ययातिलाई अन्तिम समयमा विषय भोगबाट वैराग्य उत्पन्न भयो। उनलाई आफ्नै आत्मा लुकेको भान भयो। उनले देवयानीसँग कसरी भेट भयो अनि के के घटना घटे, सबै घटनालाई आफूलाई बोको र देवयानीलाई बाख्रेको रूप दिएर एउटा व्यङ्ग्य कथा सुनाए र आफ्नो विषयानन्दबाट अलगिने अठोट लिएर छोराको जवानी फिर्ता गरेर परमात्मामा समर्पण गर्न भनी राज्य त्याग गरे र वनतिर लागे। यसरी नै देवयानीले पनि विषय सुखलाई त्यागेर श्रीकृष्णको भक्तिमा लागिन्। यो कथा श्रीमद् भगवत कथामा आधारित छ। बाबुको वैश साट्ने छोरोको कथालाई परिमार्जन गरेर लेखिएको कथा हो भनेर संकलक सदानन्द अभागीज्यू लेख्नुहुन्छ। कथा रहेको थियो छोरासँग वैश साटेका राजा ययातीको कथा। लागौं अर्को कथातर्फ। कथाको शीर्षक भत्किएको मन। कथाकार अनिता कोइराला। तिमीलाई धेरै सम्झाए तर तिम्रो कानमा बतास कहिल्यै लाग्दैन। केही सम्झाउँदा मलाई नै गलत ठान्छौ। बरु चाणक्य दर्शन सुन्ने गर। चाणक्यले भनेका कुरा आज पनि प्रासंगिक छन्। मान्छे जस्तो कपटी, छली र चाम्रो जात यो ब्रह्माण्डमा कोही छैन। पेटभरि अनेकौं कुरा राखेर मुखले ठिक्क पार्ने मान्छेको कमी छैन यहाँ। हेर त, महादेवले पनि सतीलाई आफ्नै बाउको घर जान रोकेका थिए। दिदीबहिनीको वैभवका सामु निम्छरो हुँदा अपमानित हुनुपर्छ भन्ने सन्देश कलियुगका लागि थियो, नत्र सती र शिव त त्रिकालदर्शी थिए। त्यसैले जहाँ हृदयबाट सम्मान हुँदैन त्यस्तो ठाउँमा जानै हुँदैन। शिवले रोक्दा रोक्दै सती आफ्नै माइत जाँदा के भयो, तिमीलाई अवगतै छ। यो पुँजीवादी समाजमा आर्थिक हैसियत नमिलेपछि सबै हैसियत झुटा हुन्छन्। समाजमा मात्र होइन, धनी र गरिब बीचको संघर्ष परिवारभित्र अझ डरलाग्दो हुन्छ, अझ डरलाग्दो छ। जब धनी र गरिब बीचको खाडल फराकिलो हुन्छ तब रगतका सम्बन्धहरू पनि सिसा फुटे जसरी फुट्छन्। आत्मीय नातामा पनि देखावटीपन स्वाभाविक रूपमा मौलाउँछन्। माया र प्रेममा फाटो आउँछ, सम्बन्ध बुख्याचा जस्तै बन्न थाल्छ। निलाले श्रीमानको कुरालाई एक कानले सुनेर अर्को कानले उडाई। आफ्नै दिदी भिनाजुको वैभव र सम्पन्नताको गुण गाएर ऊ थाक्दैनथिए। भर्खरै दिदीको छोरोको बिहेमा सहभागी भएर आएकी निलाको खुट्टा भुइँमा थिएन। बिहेमा गरेको तडक फडक देखेर त्यसै त्यसै मक्ख थिए। हप्ता दिन अघि सम्धिनी भेटमा निलाले पनि सानो उपहार पाएकी थिए। साधारण कुराले पनि निलाको मुहारमा चन्द्रमा उदाउँथ्यो। दिदीको इज्जत जोगाइदिन आफ्नो नैतिकता विपरीत सुनका गहना अरूसँग मागेर भए पनि सुनौली भएकी थिए। भिनाजु असल मान्छे भएर नै दिदीको घर स्वर्ग भएको ठान्थे। बेला बेला श्रीमानको अगाडि भिनाजुको निकै गुणगान गाउने गर्थे। श्रीमानलाई भिनाजुको आनीबानी अनुकरण गर्न दबाब पनि दिन्थे। दिदीले दिएका जडौरी सामानहरू पनि सहर्ष स्वीकार्थे। दिदीले दिएका अर्धानो लुगाफाटोमा स्वर्गीय आमाको न्यानो माया र स्नेह लुकेको महसुस गर्थे। दिदीको एक बोलीमा निलालाई आमाको स्मृति ताजा हुन्थ्यो। आमा समान दिदीको कुरा ऊ कहिल्यै काट्न सक्दिनथे। दिदीप्रति सदा नतमस्तक हुन्थे। भिनाजुलाई पनि सदैव आदर र सत्कार गर्दै अभिभावकको स्थानमा राखेकी थिए। दिदी भिनाजुलाई सम्झिँदै बिहेमा लगाएका लुगाफाटो मिलाउँदै थिए। मेसेन्जरमा फोन आयो। दिदीकै रहेछ भन्दै निलाले फोन उठाई। निलाको खुसी पोखिएर छताछुल्ल भयो। फोन स्पिकरमा राख्दै निला हाँसेर बोल्न थाले, दर्शन दिदी, के छ खबर बिहे घरको? छोरा बुहारी पोखरा गए त? अनि पाहुनाहरूको के छ खबर? सबै ठिक छ नानी, छोरा बुहारी गए, देवर र नन्द सँगै हुनुहुन्छ। एउटा कुरा सोध्न फोन गरेकी, हेर्न अस्ति सम्धिनीले दिएको तिलरी पार्टी प्यालेसबाटै हराएछ, तैँले देखेकी छस् कि भनेर सोधेको। निलाका श्रीमान श्रीमती सँगै थिए। निलाले निलो कालो अनुहार लगाउँदै भने, हेर दिदी, मैले त सम्धिनीले के के दिएका थिए त्यो पनि नहेरी हतार हतार घर आए। मैले तिलरी देखेको छैन, देखेको भए तँलाई भनिहाल्थे नि। ए हो, उसो भए ठिकै छ, ज्वाइँलाई नसुनाएस्, लु अहिलेलाई राखे है त। दिदीले फोन राखी, तर दिदीको फोन काटिएकै थिएन। उताको वार्तालाप सुनिँदै थियो। दिदीकी देउरानी बोल्दै थिइन्, मैले त त्यो तिलरी निलाकै हातमा देखेकी थिएँ, बिर्सेर खुसुक्क ब्यागतिर पो हालिन् कि भन्ने पनि लागेको थियो। बिचरा होइन रहेछ, कसले लियो होला। फेरि अर्को तीको स्वर सुनियो। पार्टी प्यालेसबाट घरसम्म आउँदा त तिलरीको रातो ब्याग किस्तीमै थियो। निला पार्टी प्यालेसबाट गएपछि चाँदनीले त्यो किस्ती समाएकी थिए। बैठक कोठासम्म त्यो रातो गहनाको झोला मेरै आँखाले देखेको हो, तर खोलेर भित्रको सामान त हेरिन कि चाँदनीले उडाई। अचानक भिनाजु बोलेको निलाले सुने। चाँदनी र निला मध्ये पक्कै एउटीले उडाए। अरू सबैको तिलरी छ, तिनीहरूकै केही गहना छैन। सबै बिहेमा जाँदा दिदीसँग मागेर लगाउँथे। कसैको बिहे आउँदा उनीहरूलाई नै के लगाउने भन्ने पीडा हुन्थ्यो। ती दुईटी यहाँ आए भने एक एक झोला पुराना सामान त बोकेर हिँड्छन्। दुम्सीले माटो उधिने जसरी कोठा कोठा चाँड्दै सामान खोताल्छन्। जे हालिदिए पनि नाइ भन्दैनन्। कुहेको फर्सी दिए पनि हाँस्दै बोक्छन्, कै नभएका दरिद्रीहरू। भिनाजुको हाँसोले यता निलाको कानको जाली छन्नै फुटेको। आफ्नो भाइ, बुहारी र बहिनीका अगाडि आफूलाई पखालेको सुन्दा निलाको विश्वासमा कहिल्यै नथामिने गरी पहिरो गयो। निलाको संसारमा डढेलो लाग्यो। धरती फाट्यो, आकाश खस्यो। बारम्बार श्रीमानले बाटो देखाएको झलझली याद आयो। ओहो, हिजोसम्म केही नहुँदा मनुष्यता बरु जीवित थियो, तर आज सम्पन्नताले मनुष्यता नै सुहा पार्यो। निला सोचमग्न हुँदै थिए।
फोनका आवाज अझ चर्को हुँदै गयो। अब चुप लाग, अरू कसले लान्छ? घरकै मान्छेले लिए, जसको थिएन उसैले लियो। के भयो त? अब जे भयो भयो, अब कोही नबोल। दिदीकी सासू निकै ज्ञानी पल्टिएर बोल्दै थिइन्। एक्कासी दिदी बम्किएको सुन्यो। मेरा दिदीबहिनीले सुनको थुप्रो भए पनि चोरेर हिँड्दैनन्, बरु माग्लान्, बेग्लै कुरा हो। तपाईँलाई अलिकति सरम लागेन? आफ्ना भाइ बुहारी बहिनी ज्वाइँका अगाडि मेरा दिदीबहिनीलाई त्यसरी गिराएर पखाल्दा? आज आएर तपाईँका आफन्तहरू भलात्मी र सम्पन्न भए अनि मेरा माइतीहरूलाई चोर र लालची ठान्नुभयो। अघि पनि निला र चाँदनीलाई फोन गर्न पटक्क मन थिएन, तपाईँकै जिद्दीले फोन गरे। तपाईँका मामाका, फुपूका र सानीमाका छोरीहरूलाई फोन गर्नुभयो, ती पनि त पार्टीमा गएका थिए। के उनीहरूले देखेका हुन सक्दैनन्? मलाई थाहा छ मेरा बहिनीहरू कस्ता छन् भनेर। हिजो अप्ठ्यारोमा मेरै बहिनीहरूले तपाईँलाई सहयोग गरे। आज तपाईँको घरमा प्राडो छ, नोकर चाकर छन्, सुनको थुप्रो छ, अनि तपाईँहरूलाई हिरामोती खाए पनि पुग्ला, तर आफ्नो अतीततिर पनि बेला बेलामा फर्कनु। हिजो एक धार्ने आलु मेरो माइतीले ल्याइदिँदा मक्ख पर्नुहुन्थ्यो त। आज छोराछोरी डाक्टर भए, राम्रो पैसा कमाएका छन्, ठाउँमा छन्। ती जन्मिएको बेला सम्झनुहोस्, ती चोर्नेहरूले तपाईँका छोराछोरीको गुमोत सोरेर बसे। ल भन्नु, आज जसका अगाडि मेरा बहिनीहरूको कुरा काट्दै हुनुहुन्छ, त्यो बेला यी कहाँ थिए? बडो कार्ल मार्क्सको दर्शन घोक्नुहुन्थ्यो, पुँजी र वर्ग सङ्घर्षको सिद्धान्त रट्नुहुन्थ्यो। खोइ तपाईँको सिद्धान्त र वाद कि सम्पत्तिसँग साटिए, कि पैसाले सबै सिद्धान्त पुर्यो? दिदीमा दुर्गा, काली र चण्डीको आत्मा प्रविष्ट गरेको सुन्दै निला मक्ख परी। दिदीका नन्दहरूले झगडालाई साम्य पार्न खोज्दै थिए। उकोस मुकोस भएर निलाका आँखाबाट असार साउन बग्न थाल्यो। भाउजू, कृपया चुप लाग्नुहोस् न, नरिसाउनुहोस् न। जो होचो उसको मुखमा घोचो भनेको यही हो। दाजुलाई के दोष दिनु? सबैले बलेकै आगो ताप्छन्। बिचरा त्यो निला र चाँदिनीलाई अनाहकमा आरोप लगाएर। फोन एकोहोरो टु टु गरेर बज्यो, बल्ल काटिएछ। अरूले सुनाएका भए बरु भ्रम जीवित नै हुन्थ्यो, तर निलाले भिनाजुको घिनलाग्दो मन र मस्तिष्क प्रत्यक्ष पट्न पाएकी थिए। निला आकुल व्याकुल भई दिदीले दिएका जम्मै लुगा बाहिर लगेर मट्टीतेल खनाउँदै आगो झोस्न मन लागेको थियो। हृदयमा रापिलो भएको स्वाभिमानको फिलिङ्गो ज्वाला बन्दै गयो। छेउमा श्रीमान बडो गम्भीर मुद्रामा अझ सम्झाउँदै थिए। यही कारणले अरूको घर भरसक नजाऊ भनेर भन्थे। आज बल्ल थाहा पायो, तिम्रो कान्छी बहिनीलाई पक्कै फोन गरेर सोधेनन् तिलरी हराएको कुरा। चाँदनी र तिमीलाई मात्र सुन हराएको कुरा फोनबाटै सोधियो। किन होला त्यति पनि बुझ्न सकेनौ? मार्क्सको वर्ग सङ्घर्ष राम्रोसँग मैले पनि पढेको छु। म डराएको यही दिनका लागि थियो। अब पनि तिम्रो घैँटोमा घाम लाग्ला कि नलाग्ला मलाई चिन्ता छ। निलालाई त्यो दिनदेखि फिटिक्कै निन्द्रा लाग्न छोड्यो। सिलिङतिर हेर्दै सोच्न थाली, अहो तिनै भिनाजु चप्पल लगाएर साइकलमा ससुराली आउँदा कति असल थिए। हामीलाई असल मान्छे बन्न प्रेरित गरिरहन्थे। म्याक्सिम गोर्कीको आमा पुस्तक उपहार दिने भिनाजु तिनै हुन्। साहित्य र संसारको भ्रमण गर्न हौसला दिन्थे। समानता र समाजवादीको महत्व र आवश्यकता बुझाउन खोज्थे, तर प्राडोमा हिँड्न थालेपछि छोरी जस्ता सालीहरूलाई यो हदसम्म हेपेर अरूका सामु बोलेको पनि सुन्नु पर्यो। छिछि, आफ्नो जस्तो लागेर केही बढ्ता बोलियो पनि होला। दिदीका घर जाँदा धेरै खायौं पनि होला। आफ्नै हातले झिकेर केही लियौं पनि होला। दिदीसँग केही माग्यौं पनि होला। हामीले त दिदी र भिनाजुको अप्ठ्यारोलाई आफ्नै अप्ठ्यारो ठानेका थियौं। दिदी भिनाजुको दुःखलाई कहिल्यै पराईको ठानेनौ। दिदीको घरलाई अर्काको घर कहिल्यै मानेनौ। जुरुक्क उठेर बोतलको पानी खट खट पार्दै निला पुनः सोचमग्न हुन्छ। भिनाजु त अर्काको छोरो, जति गरे पनि आफ्नो हुँदैनन्। दिदीले त सबैका अगाडि भिनाजुलाई हकारी, आफ्नो रगत भनेको आफ्नै हो। मक्ख पर्दै निला आफ्नै सोचाइको गहिराईमा गोता लगाउँदै थिए। घडीमा रातको ठिक 10 बजेको थियो। मोबाइलमा मेसेज ट्वाङ्ग बज्यो। निला आफ्नो सोचको उडानबाट हठात उठेर मोबाइल चेक गर्न थाली। कान्छी बहिनीले दिदीले नै पठाएको आवाज सन्देश फरवार्ड गरेकी रहेछ। रश्मि, भोलि हाम्रो घरमा खाना खान आइज है। चाँदनी र निलालाई पनि बोलाएको छु। हेर्न अस्ति तिलरी हराएको थियो, तँलाई त भनिन। तँलाई के को कमी थियो र? साँच्चै हेर, मलाई पनि चाँदे र निलेले नै टप्काए भन्ने पूर्ण विश्वास थियो, तर भेटियो। भोइस मेसेज सुनेपछि निलाको अनुहारमा आँधी तुफान मडारियो अनि तुरुन्तै कान्छी बहिनीलाई फोन गरी। बहिनीले गुनासो पोखे, हेर तँलाई र चाँदनीलाई भिनाजुले बारम्बार खसालेर बोलेको सुनेको थिएँ। भिनाजुको बानी नै यस्तै हो भनेर व्यवस्था गर्थे। मजाक मजाकमा आफ्ना सालीहरूलाई उडाएका होलान् भन्थे, होइन रहेछ। यसो 2-4 लाख नडराई खर्च गरे पो तेरो हैसियत बढ्छ। दिदीले पनि हामीसँग तेरो र चाँदनीको कुरा कम्ता गरेकी छैन, भर्सक नजानु त्यहाँ। सुदामालाई स्वागत गर्ने कृष्ण त कथामा मात्र भेटिन्छन्।
हेर दिदी, ओहो दिदी बहिनी बीचको प्रेमलाई पनि सम्पत्तिले परास्त गर्ने रहेछ। हेर दिदी, भिनाजु मात्र होइन, दिदी पनि कम कि छैन। मेरो घर आउँदा ज्वाइँकै अगाडि तिम्रो कुरा गर्दै थिए, दिदीले बोलाए पनि फर्सक नजानु। अनि कान्छी बहिनीको आवाजले भूत बनेर निलालाई तर्साउनुसम्म तर्सायो। बिहान ओछ्यानमै निला छसङ्ग भई। पुनः मेसेन्जरमा फोन आयो, दिदीको रहेछ। नानी हेर्न, तिलरी त भेटियो नि, भिनाजुले धेरै जतन गर्ने हुँदा बेहुलीकै सुटकेसमा हालिदिनु भएको रहेछ। हिजो उनीहरू पोखराबाट आएपछि पो सुटकेस खोल्दा बुहारीले भेटी। तिलरी भेटिएको खुसीमा आज हाम्रै घरमा खाना खान आइज है, ज्वाइँलाई पनि लिएर चाँडो आइज, अनि भेटेर कुरा गरौँला, तँलाई सरप्राइज पनि छ। निलाको मस्तिष्कमा अकस्मात सुनामी उड्यो, हृदयमा ज्वालामुखी फुट्यो, शरीरभरि डरलाग्दो कम्पन छुट्यो, आँखा लालगेडी भए, दाँत किटकिटाएर अनुहार अस्वाभाविक बन्यो, तर पनि संयमित भएर आफ्नो संस्कारलाई यथास्थितिमा राख्दै सुस्तरी बोली, दिदी आज हामी आउन मिल्दैन, आज पशुपतिनाथको दर्शन गर्नु जाने भन्नुभएको छ ज्वाइँले। निलाले पहिलो पटक दिदीले बोलाउँदा त्यसरी बहाना बनाएकी थिए। कथा रहेको थियो भत्किएको मन, कथाकार अनिता कोइराला। लागौं आजको लागि अन्तिम कथातर्फ। कथाको शीर्षक एउटा लेखक तु चाहियो, कथाकार सुशील पोखरेल। तपाई तुको अर्थमा धेरै नअल्मलिनुहोस्, यसको शाब्दिक अर्थतिर अहिले तपाई जानु आवश्यकता पनि छैन। तपाईले कुरोको चुरो मात्र बुझे पुग्छ। लेख्ने सोच या झोंक केही छ, बस त्यति भए पुग्छ। तपाईको क्राइटेरिया मिट भयो। तपाईले पात्रलाई हेरेको भरमा मात्र उसको चरित्र सचित्र चित्रण गर्नुपर्नेछ। पात्रले नबोलेका र नसोचेका कुरा पनि तपाई आफैले बोल्नु र सोच्नुपर्नेछ। मुख्य कुरा तपाई कथाको इतिश्री नहुँदासम्म चाहिँ बडो धैर्य गरी सुन्नुपर्नेछ। कथाको विषयवस्तु र क्षेत्रबारे सुरुवातमै केही जानकारी दिइराख्दा तपाईलाई आवेदन दिन पनि केही सहज हुन्थ्यो होला। तर जानकारी सबै दिइराख्दा कथाका मिठास अनि कौतूहलता हराइजाने हो कि भन्ने डर छ। त्यसैले यो लेखनी पुरै पढेपछि तपाई आफै क्लियर हुनुहुनेछ, विषयवस्तु छर्लङ्ग हुनेछ। तब न तपाईलाई आवेदन दिन पनि मज्जा भइहाल्ला। के कसो, के भन्नुहुन्छ तपाई? जे भन्नुहोस्, तर अब भने कथा सुरु गरौँ है। हाम्रो कथाको पहिलो पात्र एकजना 45-50 वर्षका पुरुष छन्। पात्रको सामान्य परिचय यस्तो छ। शारीरिक वर्णन: मध्यम कद, उचाइ 5.6 फिट आसपास, अनुहार सधैँ थकित र मुजा परेको, पेट पुटुक्क परेको, शैक्षिक ज्ञान काम चलाउ, आर्थिक अवस्था मध्यमवर्गीय, सामाजिक र पारिवारिक अवस्था देख्नलाई मात्र ठिक्क, मनोवैज्ञानिक अवस्था हिम्मत कम, डर बढी भएका जमातमा राख्न सुहाउने खाले, समग्रमा लोभी र दयायोग्य पात्र। यी बाहेक मन लागे तपाई आफै पनि विभिन्न विशेषता थप्न सक्नुहुन्छ, तर पात्रको मूल चरित्रमा खोट भने लाग्नु भएन। यसरी तपाईले आफ्नो पात्रको चरित्र निर्माण गरेपछि तपाई अब यी पात्रलाई रातको 11-12 बजेतिर असनको घुम्ती गल्लीमा हिँडिरहेको भेट्नुहुनेछ। त्यो रातको समय उनी कताबाट आए, कोसँग छुट्टिएर आए, कुन हालतमा आए, मापसे वा गाँपसे केही गरेका थिए कि थिएनन्, थिए भने कुन लेभलसम्म लगायत कारण खोज्ने सबै जिम्मा तपाईकै भयो। कुरा यति मात्र स्पष्ट छ कि उनी आफ्नो घर जान भनी हिँडेको भने पक्कै हो। औँसीको रात अनि असनको गल्ली सुनसान माहौल हुन त सामान्य नै हो, तर असामान्य के भइदिन्छ भने असनबाट न्युरोड निस्कने गल्लीको एक छेउ ती पुरुष पात्रले एउटा चिटिक्क परेको कालो बाकस देख्छन्। कालो लेदर कोटेड बाकस। नेपाली शब्दकोशमा रहेको कालो शब्दको परिभाषा पनि डगमगाउने खालको कालो, उफ भयंकर कालो। त्यो सुन्दर कालो बाकस देखेर उक्त पात्रमा अनौठो उत्साहित लोभ लगायतका विभिन्न भावहरू ककटेल भएर एकै समयमा आइपुग्छ र यहाँनिर पात्र बनेर एक फरक मनोवाद लेख्ने जिम्मा पनि तपाईकै हो। उसले सोच्न नभ्याएका कुरा सोच्ने जिम्मा पनि तपाईकै। त्यो समयमा त्यो अजीबको वस्तु फेला पर्दा जो कोही पनि अलमलमा पर्न सक्छ। हो, यहाँनिर हाम्रो पात्र पनि एकदमै हडबडाउँछ, तर मनमा लोभले बास गरेका कारण ऊ नजरअन्दाज गरी हिँड्न पनि सक्दैन। पात्र थोरै दायाँ बायाँ टाउको घुमाई बिस्तारै बाकसतर्फ अघि बढ्दै जान्छ। बाकसभन्दा 5 पाइला अघि ठ्याक्कै उभिँदा उसले देख्छ कि बाकसमा बडेमानको ताल्चा झुन्डेको छ, भोटे ताल्चा। बडेमानको ताल्चा देख्दा हाम्रो पात्रलाई शङ्का लाग्नु स्वाभाविक हो कि त्यसभित्र पक्कै पनि अवश्य केही बहुमूल्य सामान छ। तर पात्रको मनोविज्ञान लोभले पुरै ढाकेका कारण त्यो बाकस त्यहाँ कसले, किन र कसरी ल्यायो होला भन्ने प्रश्नमाथि कालो बादल लाग्न पुग्छ।
सोचाइले अन्तै कतै डोराइरहेको हुन्छ। अब हाम्रो पुरुष पात्रलाई हाम्रो पुरुषार्थ देखाई त्यो तालचा फुटाउनु पर्ने हुन्छ अनि त्यसभित्रका सरसामानको जाँच गरी आफ्नो खुल्दुली मेट्न पनि। तब पात्र ढुङ्गाको खोजीमा लाग्छ, तर वरपर त्यो तालचा फोट्न सकिने ढुङ्गा भेटिँदैन। धेरै बेर अल्मलिँदा कोही आइपुग्ने पो हो कि, कसैले देख्ने पो हो कि भन्ने डर पनि मनमा दौडिन थाल्छ। ससाना ढुङ्गा त नभेटेको कहाँ हो र, तर यो सुनसान रातमा तालचा फोडेको आवाजले माहौल गडबड पनि हुन सक्छ। यस्तो सोच्दै पात्र केही क्षण टोलाइबस्छ। अब ऊ त्यहाँबाट बाकसको खुल्दुली नमेटाई जान नसक्ने अवस्थामा पुग्छ। छटपटीमा उसले त्यो बाकस टपक्क माथि उचाल्छ। 8-10 केजी जति भएको अट्कल काट्छ। फेरि टाउको बायाँ दायाँ घुमाउँछ अनि सिधा आफ्नो घरको बाटो तताउँछ टेकोतिर, दाहिने काखीमा बाकस च्यापेर। आफ्नो गृहमा प्रवेश गरेपछि ऊ कतै नअल्मलिकन सिधा आफ्नो शयन कक्षतिर लम्कन्छ। उसलाई अरू केही गर्न नफुर्सत हुन्छ, न त कुनै जाँगर न त भोक। ऊ आफ्नो शयन कक्षको द्वारभित्रबाट लक गर्छ। अब उसको कक्षमा एक थान खटिया, दराज, ऊ र त्यो कालो बाकस बाहेक अरूको उपस्थिति शून्य हुन्छ। घुरेको आवाज सुन्दा पात्रको श्रीमती पल्लो कक्षमा मस्त निदाइरहेकी हुन्छ भन्ने थाहा हुन्छ। पात्रका अन्य पारिवारिक सदस्यबारे चाहिँ पछि छलफल गरौंला, किनकि अहिले हाम्रो पात्रको मस्तिष्कमा कालो बाकसको कालो बादल मात्र छाएको छ। पात्र उत्साहित छ। एक थान घन लिएर पात्र अब आफ्नो काममा जुट्छ। सुनसान रातमा सुनसान तवरले नै उसले भोटे तालचा फुटाउँछ। पात्रको धैर्यताको समय यहाँनिर आइपुग्दा समाप्त हुन्छ। उसको मुहारमा मन्द मुस्कान छाउँछ। बाकसभित्र भेटिन सक्ने सुन, पैसा वा अन्य कुनै बहुमूल्य धन सम्पत्तिको स्वप्निल कल्पनामा ऊ चुर्लुम्म डुब्छ। दुई हातले बाकसको दुई छेउ समात्छ अनि टक्क खोल्छ त्यो कालो बाकस। बाकसभित्र अवस्थित त्यो वस्तुलाई जब पात्रले केही क्षण निहाल्छ, तब उसका दुवै हात बाकसबाट सम्बन्ध विच्छेद गर्दै पर सर्छन्। ऊ आफै पनि आफू बसेको यथास्थानबाट झट्ट पछाडि हट्छ। उसको दिमागी घडीको सुईमा त्यही पलमा पूर्ण विराम लाग्न पुग्छ। कालो बाकसले उसको तन मनमा कालो बादल फैलाइदिन्छ। ऊ हेरी मात्र रहन्छ। घाँटी मुख सुक्ने मात्र होइन, उसको शरीर क्षणिक प्यारालाइसिसमा गइदिन्छ। उसका एक जोडी नयन मात्र खुलेका हुन्छन्, बाँकी सबै बन्द, चुपचाप अनि सुनसान। वास्तवमा त्यो कालो बाकसभित्र पात्रले 180 डिग्रीमा मिलाएर काटिएर कैद गरेको मानव शरीरको एक थान शिर फेला पार्छ। तर अलिक विचित्रको शिर, झट्ट हेर्दा मनुष्य जातिकै हो भने ठम्याउन हम्मे हम्मे पर्ने खालको। उक्त काटिएको शिरबाट दुवै आँखा गायब पारिएका हुन्छन्। एकजोडी कानको पनि नामोनिशान हुँदैन, पुरापुर गायब। अनुहारमा 5 ठाडो र 5 तेर्सो गरी धारिलो हतियारले काटिएको डोब प्रष्ट हुन्छ। नाकका दुवै प्रवेशद्वार एक आपसमा टमक्कै जोडिएका हुन्छन्, ग्लु स्टिकले चपाएको झैं। उक्त शिरको तालु पुरै सफा र चिन्नो हुन्छ। कपालको कुनै नामोनिशान हुँदैन। तल्लो ओठको आधी भाग मात्र देखिन्छ। आधी भागलाई चपिङ बोर्डमा राखेर चट्ट मिलाएर 90 डिग्रीको कोणमा काटेर कतै फुत्त मिल्काए झैं शिरलाई शरीरबाट अलग गरिएको स्थान वरपर केही थान मासुका चोक्टा अनि आलो रगतको बाफ झैं बाफिलो देखिएका हुन्छन्। हो लेखक मित्र, बाकसभित्र यस्तै वस्तु फेला परेको हुन्छ। तब न हाम्रो लोभी पुरुष पात्र आफैसँग बेखबर भई कालो बाकसभित्रको कालो संसारमा हराएको हुन्छ। अब पात्रको उक्त कालो दिमागभित्र प्रवेश गरी परिवेशबारे विविध प्रश्न र जिज्ञासा पोख्ने जिम्मा तपाई लेखकको। उक्त असामान्य बाकसभित्र छने असामान्य मानव शिर कहाँ, कसरी र किन आइपुग्यो? अब हाम्रो पुरुष पात्रले अगाडिको कुनै कदम चाल्छ होला कि चाल्दैन होला? चाल्छ भने कस्तो त? यी सबै अनुत्तरित प्रश्न उही रोकौं। बरु अहिलेलाई तपाई पनि आफ्नो काममा लाग्नुहोस् र मलाई पनि फगत रहस्यमय कथामा डुब्न दिनुहोस्। पूरा कथाको एक झिनो भाग ध्यानपूर्वक सुनिदिएकोमा तपाईलाई धन्यवाद पनि छ। साँच्चै बाँकी भाग लेखनको लागि आवेदन चाहिँ दिन नभुल्नुहोला, त्यो पनि तुरन्तै। यो रहेको थियो कथा, एउटा कथा लेखक तु चाहियो, कथाकार सुशील पोखरेल। यो सँगै आजको लागि सम्पूर्ण कथाहरू सकिएका छन्। तपाईलाई आजका कथाहरू के कस्ता लागे? कथा सम्बन्धी प्रतिक्रिया भए कृपया कमेन्टमा उल्लेख गर्नुहोला। भोलिको भिडियोमा अर्को कथाको साथ उपस्थित हुने नै छु। तबसम्मका लागि म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।